नयाँ भ्याकेन्सी आउँछ कि आउँदैन? धेरैजनाको प्रश्न थियो, धेरैजनाको कमेन्ट थियो। म भन्थेँ भ्याकेन्सी आउँछ, कम्प्युटर अपरेटरको पनि आएको छ, IT अफिसरको पनि आएको छ। सिटिभिटीमा नयाँ भ्याकेन्सीको लागि अनाउन्स भएको छ मित्रहरू, 2081 3/28मा। यसमा के के तपाईहरुलाई रिक्वायरमेन्ट चाहिन्छ, एज फ्याक्टरदेखि लिएर कसरी फर्म भर्नेदेखि लिएर कति पैसा चाहिन्छ, कहिलेसम्म भर्न पाइन्छ, सबै जानकारी लिएर आज म तपाईहरुमाझ आएको छु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई डिआइटी सोलुसनको युट्युब च्यानलमा। आज हामी सिटिभिटीले मागेको जुन भ्याकेन्सी छ त्यसको बारेमा डिटेल्समा छलफल गर्न जाँदैछौँ। सिटिभिटीले जुन 2081 3/28मा मागेको भ्याकेन्सी छ त्यसमा के के कुरा रहेछ, कुन कुन पोस्टमा के के मागेको रहेछ हेर्दैछौँ हामी। यसको सबभन्दा सुरुमै हामीले के देख्न सक्छौँ भन्दा भ्याकेन्सीको अप्लाई कहिलेसम्म गर्ने भनेर देख्न सक्छौँ। यसको अप्लाई भनेको 2081 4 महिना 17 गतेसम्म नर्मल पेमेन्टमा गर्न पाउनुहुन्छ, सिङ्गल दस्तुरमा गर्न पाउनुहुन्छ। दस्तुर कति लाग्छ अहिले म आउँछु। त्यस्तै गरी गएर डबल दस्तुरमा तपाईहरुले 2081 4 महिना 24 गतेसम्म अप्लाई गर्न सक्नुहुन्छ। र अफिसरको लागि के के आवश्यकता पर्छ, अपरेटरको लागि के के आवश्यकता पर्छ, म त्यतातिर जान्छु। अब यसमा हेर्ने हो भने हामी अहिले आइटीतिर मात्रै छौँ, त्यही भएर म आइटीलाई फोकस गरिराखेको छु। एउटा मागेको छ प्राविधिक अधिकृत भनेर सूचना प्रविधिपट्टिको एकजना खुल्लामा, र यसको लागि चाहिँ इन्फर्मेसन टेक्नोलोजीमा ब्याचलर गरेको हुनुपर्ने भनेर भनिएको छ। तपाईहरूले जुनसुकै विधामा भए पनि भन्नाले बिएससिएस IT, BE, त्यस्तै गरी बिसिए जसले पनि यो फर्म भर्न पाउनुभयो। र यसको कुराकानी गर्नुपर्दा एजुकेसन क्वालिफिकेसनको कुराकानी गर्नुपर्दा ब्याचलर इन IT भनेर मागेको छ। ब्याचलर IT चाहिँ पढेको सोसरह जुनसुकै भए पनि तपाईहरुले यसको फर्म भर्न पाउनुहुन्छ। यो एकजनाको सङ्ख्यामा मागेको छ। धेरैजनालाई के लाग्छ, एकजनामा मागेको के फर्म भर्नु, त्यो कहिले पनि नसोच्नुहोस्, त्यो एकजना तपाईँ नै हुन सक्नुहुन्छ। त्यही भएर यो फर्म भर्न नछुटाउनु होला। सँगसँगै अझै छ अफिसरको लागि, यहाँनिर हेर्नुहोस् मित्रहरू। अब अलिकति म तलपट्टि स्क्रल गर्छु अनि मैले तपाईहरुलाई यहाँनिर के पनि जानकारी गरेँ, यसको सिलेबस के के छ, के के हुन्छ भन्ने पनि मैले भिडियो रेकर्ड गरिदिइसकेको छु। युट्युबमा हेर्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ। CTEVT syllabus for IT officer भनेर हान्नुभयो भने त्यो भिडियो देखिहाल्नुहुन्छ। त्यो भिडियोमा सिलेबसहरूको बारेमा पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी गएर अलिकति म मुनिपट्टि स्क्रल गर्छु, ट्रेनर भनेर पनि देख्न सक्नुहुन्छ। ट्रेनरको लागि चाहिँ यहाँनिरबाट गएर मास्टर्स गरेको चाहिन्छ भनेर लेखिएको छ। यो ट्रेनर्समा तपाईहरुले स्पेसिफिक नदिएपछि जसले पनि भर्न पाउनुभयो, मेकानिकलको, बायोलोजीको, सबैको लागि हो भनेर बुझ्नु पर्यो यहाँनिरबाट गएर है। तपाईहरुले जोसुकैले पनि भर्न पाइने भनेर भनिएको छ। अनि त्यस्तै गरी गएर प्राविधिक अधिकृत, यसमा पनि खोलिएको छैन यसले भर्न पाउने भनेर, त्यही भएर यसमा पनि तपाईहरुले चुज गर्ने बेलामा चाहिँ आइटीकै सिलेबस हेरेर आइटीसँगै रिलेटेडको साथीहरूले सँगसँगै अरू प्राविधिकभित्र पर्ने साथीहरूले पनि यो फर्म भर्न पाउनुहुन्छ। त्यही अनुसारले यो फर्ममा पनि एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि पनि ब्याचलर डिग्रीको आवश्यकता पर्छ। तपाईहरुलाई मैले भनिसकेँ, सिलेबसको लागि मैले अपलोड गरिदिएको छु। सिलेबस कसरी डाउनलोड गर्ने, के के गर्ने भन्ने कुराहरू त्यसमा आउँछ र यो फर्म कसरी एप्लाई गर्ने म तपाईहरुलाई त्यसमा पनि लाँदैछु। एकैछिन धैर्य धारण गर्नुहोला। त्यस्तै गरी गएर हाम्रो आइटीपट्टि नै जानुहुन्छ भने एउटा कम्प्युटर सहायक भनेर देख्न सक्नुहुन्छ। यसको लागि पनि एकजना, यसको लागि चाहिँ +2 भयो भने पुग्छ। +2 पास गर्नु भएको छ भने तपाईहरुले यसमा अप्लाई गर्न सक्नुहुन्छ है। कम्प्युटरसँग रिलेटेडको हुनु पर्यो +2 चाहिँ है, त्यो चाहिँ तपाईहरुसँग छ भने त्यही अनुसारले तपाईहरुले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सिटिभिटीसँग रिलेटेडको डिप्लोमा वाला साथीहरूले पनि गर्न सक्नुहुन्छ, +2 कम्प्युटर साइन्स पढ्नु भएको साथीहरूले पनि गर्न सक्नुहुन्छ, त्यस्तै ब्याचलर गरिसक्नु भएको साथीहरूले पनि गर्न सक्नुहुन्छ। यसको एप्लाई कसरी गर्ने म सिकाउँछु तपाईहरुलाई। अलिकति म यसको अझै डिटेल्समा जान चाहे। अझै यसमा जानुभयो भनेदेखि यसको लागि तपाईहरुले उमेरको कुराकानी गर्नुपर्दा ध्यान दिनुहोला साथीहरू, अधिकृतको लागि जुन IT officer छ त्यसको लागि 21 वर्ष पुरा भएको 35 वर्ष ननागेको हुनु पर्यो र अर्को कम्प्युटर अपरेटर सहायक स्तरको जुन छ त्यसको लागि 18 वर्ष पुरा भएको 35 वर्ष ननागेको हुनु पर्यो र यदि महिला र अपाङ्गको कुराकानी आउँछ भने 40 वर्ष ननागेको हुनु पर्यो। त्यस्तै गरी गएर अर्को कुराकानी तपाईहरुले यहाँ हेर्नुभयो भने अधिकृतको लागि चाहिँ तपाईहरुले खुल्लामा भर्नु पर्यो भने 1200 लाग्यो, 1200 लाग्यो, सहायकको लागि 700 लाग्यो र त्यसमा समावेशीमा पनि भर्नुपर्छ भने चाहिँ तपाईहरुले चाहिँ त्यही अनुसारले 400 र 200 एक्स्ट्रा दस्तुर तिर्नुपर्ने हुन्छ। त्यो तपाईहरुले अनलाइनबाट पनि तिर्न मिल्छ अथवा यहाँ दिएको भौचर नम्बरको प्रयोग गरेर पनि तिर्न सक्नुहुन्छ है। कनेक्ट आइपिएसहरूमा गएर पनि तिर्न सक्नुहुन्छ यसको लागि। अब अलिकति थोरै मैले तपाईहरुलाई फेरि फर्स्टमै लिएर गएँ। यहाँ ध्यान दिनुहोस् है मित्रहरू, तपाईहरु ध्यान दिएर सुन्नुहुन्न, स्किप गर्नुहुन्छ अनि पछि समस्या आउँछ। त्यही भएर भिडियो एकैछिन धैर्य धारण गरेर पुरै हेर्नुहोला। अब यहाँनिर हेर्नुहोस्, एउटा लिङ्क दिएको छ तपाईहरुलाई jobs.ctvt.org.np। यसमा क्लिक गर्नुभयो भने यो पेज खुलिन्छ। यो पेजमा जानुभयो भने तपाईहरुले के को लागि अप्लाई गर्न लाग्नु भएको हो यहाँनिरबाट गएर सबै लिस्टहरू चाहिँ देख्न सक्नुहुन्छ। अधिकृतको लागि हो भने अधिकृतको चुज गर्न सक्नुहुन्छ। त्यस्तै गरी गएर सहायकको लागि, कम्प्युटर सहायकको लागि गर्न खोज्नु भएको भने यहाँ जान सक्नुहुन्छ। विवरण हेर्नुहोस्मा जानुभयो भने कति मागेको छ, यसको क्वालिफिकेसन के के चाहिन्छ, आवेदन शुल्क कति लाग्छ, त्यो चिजहरू तपाईहरुले यहीँबाट इन्फर्मेसन हेर्न सक्नुहुन्छ। र आवेदन गर्नु पर्यो भने यहीँनिरबाट गएर आवेदनमा गएर क्लिक गर्नुभयो भने तपाईहरुले यो फर्म भेट्नुहुन्छ। सुरुमा तपाईहरुको लगइन भएको हुँदैन, त्यही भएर तपाईहरुले रजिस्टर गर्नुहोस् भनेको ठाउँमा क्लिक गर्नु पर्यो। रजिस्टर गर्ने ठाउँमा क्लिक गर्नु भइसके पछाडि तपाईहरुको यो एउटा फर्म आउँछ, यो फर्म फिलअप गर्नु पर्यो। यो फर्म फिलअप गरिसकेपछि तपाईहरुको इमेलमा युजर नेम पासवर्डको डिटेल्स जान्छ। रजिस्टर गर्नुहोस् भन्ने ठाउँमा क्लिक गरिसकेपछि इमेलमा डिटेल्स जान्छ। त्यस पछाडि इमेलमा आएको डिटेल्सको युजर नेम पासवर्ड राखेर तपाईहरुले साइन इन गर्न सक्नुहुन्छ र त्यही अनुसारले आवश्यकता परेको जति पनि डकुमेन्टहरू छ त्यो अपलोड गर्न सक्नुहुन्छ। तपाईहरुलाई फर्म भर्दै गर्दाखेरि केही समस्या आयो र यसको साथै मित्रहरू कक्षाको कुराकानी धमाधम भइराखेको छ। कक्षाको लागि कसरी जोइन गर्ने, अफिसरको पनि प्लस सहायकको पनि दुईटैको कक्षा हामीले सञ्चालन गर्दैछौँ। त्यो कक्षाको पुरै जानकारी लिनको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। भिडियो कस्तो लाग्यो मित्रहरू, राम्रो लाग्यो भने लाइक गर्न नबिर्सनुस् र तपाईहरुलाई केही क्वेरी छ भने कमेन्ट गर्नुस्, सेयर गर्नुस् र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।